400, 800 आउने, 400 त चाहियो त।
नमस्कार, म पार्वती पाण्डे, चन्द्रागिरि मेट्रोमा यहाँहरूलाई स्वागत छ। अहिले म चन्द्रागिरि 10 सतुंगलको विन्दवासिनी मन्दिरबाट यहाँहरूलाई स्वागत गर्दछु। विन्दवासिनी मन्दिरमा यही चैत्र ५ गतेदेखि १४ गतेसम्म हुन गइरहेको विराट महायज्ञको तयारीको लागि यस स्थानमा के कस्तो तयारी भइरहेको छ त्यसकै स्थलगत रिपोर्टको लागि हामीहरू आइरहेका छौँ।
एकदमै खुसी लागिरहेको छ हैन, घरमा त्यत्तिकै बसेर गर्नुभन्दा यहाँ आएर यसो धार्मिक काममा यसो सहयोग गर्न पाउँदाखेरि एकदम खुसी लागेको छ।
एकदम रमाइलो लाग्छ। हामी त अब दिनदिनै यहीँ छौँ, अहोरात्र यहीँ खटिएका छौँ, यहीँ गरेका छौँ। अब यो नसिद्धिन्जेललाई हामीलाई एकदम रमाइलो लाग्छ।
एकदमै धार्मिक काम
धार्मिक काम गर्न पाउँदा आनन्द भएको छ, त्यही रहरले हामी उहाँ परदेखि आएको छौँ।
अब यहाँ फुल प्रसादको लागि धान चामल सबै राख्नको लागि अब टपरी हाम्रो सबै पुग्ने नै छ। बढी भयो भने त्यसपछि प्रसादहरू पनि लिन पुग्ने गरी नै टपरी सबै दिदीबहिनीहरूले रेडी गर्नुभएको छ। टपरी लगभग पुग्छ। अब यो टपरीको लागि केही समस्या भएन। मौसमबाट लाखबत्तीहरूको रेडी घर घरमा गर्नुभएको छ। प्रत्येक दिन लाखबत्ती हुन्छ अनि त्यसको लास्ट दिन त अब धेरै 9 लाखभन्दा माथि नै बत्तीहरू रेडी भएको छ। चाहिँ हाम्रो यज्ञको लागि, महायज्ञको लागि अब यो प्रायःजसो हवनमा जहाँ पनि जौ तिल अनि चामलै पनि मिसाएर गर्नुहुन्छ, तर हाम्रो यहाँ चाहिँ यो विन्दवासिनी मन्दिरमा चाहिँ तिल र घिउको मात्रै हवन हुन्छ। यो सबै तिलै हो।
यो बसन्त ऋतुको नवरात्र, यसलाई बसन्त नवरात्र पनि भनिन्छ हैन। यो हाम्रो ५ गतेदेखि लिएर १३ गतेसम्म चाहिँ नवरात्र छ हाम्रो। अनि १४ गते हाम्रो चाहिँ ५ देखि १४ जुन भनिएको छ, त्यो १४ गते हाम्रो चाहिँ फुलपाती विसर्जन हैन, अवभृत स्नान भनिन्छ, एक एकको पछिको स्नान भनिन्छ, त्यो चाहिँ हुने हो हैन। यो नवरात्रको अवसर पारेर हामीले यहाँ कार्यक्रमहरू गरिँदैछ।
महायज्ञको आफ्नै किसिमको महत्त्व छ। यो महायज्ञमा हामीहरूले श्रीमद् देवी भागवत महापुराणको 9 दिनसम्म कथा वाचन श्रवण गर्न पाउनेछौँ। साथै यसमा यो पाशुपत क्षेत्र भएकोले भोलेनाथको यो अत्यन्त पावन भूमिमा महारुद्र पनि हुनेछ, जहाँ 1331 रुद्री अभिषेक हुनेछन्। त्यस्तै गरी हामीहरूले यसमा शतचण्डीको पाठ पनि यहाँ मा दुर्गाको हुनेछ। त्यस्तै गरी दारिद्र्य नाशको लागि श्री सूक्तको पाठ, हवनात्मक पाठ र जप हुनेछ। त्यस्तै गरी नवग्रहहरूको जप पूजा पाठ हुनेछ। दैनिक बिहानैदेखि पूजा, मध्याह्नमा कथावाचन, सायंकालमा भजनको एउटा महोत्सव हुनेछ, जसमा विभिन्न जिल्लाबाट भजन सुनाउनको लागि प्रतिस्पर्धीको रूपमा आउनुहुनेछ। त्यसपछि फेरि सायंकालमा हामीहरूले अति दिव्य महाआरती पनि गर्नेछौँ। यसरी दैनिक 9 दिनसम्म यो विराट महायज्ञमा अत्यन्त अद्वितीय खालको, विशेष गरेर हामी सबैको व्यक्तिगत पारिवारिक कल्याण, समाजको समृद्धि, नेपाल राष्ट्रको स्थायित्व र विश्वमा शान्ति होस् भनेर विशेष गरी अहिले जसरी विश्व नै एउटा युद्धले आक्रान्त भएको अवस्थामा यज्ञले चाहिँ यसको निकास दिन सक्छ, शान्ति दिन सक्छ। हामी सबै पछि यो यज्ञको परिणामस्वरूप शान्त समृद्ध नेपालमा प्रवेश गर्न पाउनेछौँ भन्ने अत्यन्त सद्भावपूर्ण सौहार्दपूर्ण महायज्ञ हो।
विराट महायज्ञको लागि तयारीको लागि यो मण्डप बन्दैछ। यहाँ चाहिँ कथा प्रवचन यो मण्डपमा हुन्छ। यो एरियामा यता यो अहिले निर्माण हुन लागेको मन्दिर, यहाँनिर मन्दिर छ। यसको एरिया ठुलो छ। मान्छेहरू जति श्रद्धालु भक्तजनहरू आए पनि पुग्ने ठुलो एरिया छ। जुन अहिले मन्दिर निर्माणको कार्य हुँदैछ यो मन्दिर हो है। यसको तयारी हुँदैछ, यो सबै तयारी हुँदैछ।
सके 9 दिन पुरा, नभए पनि 9 दिनमा जति धेरैभन्दा धेरै समय यहाँ आएर माताको गुणगानको चरित्रहरूको जुन हाम्रो व्याख्या हुन्छ त्यो व्याख्या सुनेर माताप्रति सद्भाव बढाएर आफूहरू सबैजनाले पुण्य आर्जन गर्नुहुन भन्ने हामीले अनुरोध गर्दछौँ। यो संस्था
हुन्छ, 7 बजे झरौँ है हामीले सबलाई, यहीँबाट निम्ता गर्यौँ है। बोला हरि बोला, बोला बोला हरि बोला, विन्ध्यवासिनीमा सबै आउनु होला। बोला बोला।
की
जय।
विन्दवासिनी मन्दिरमा ५ गतेदेखि महायज्ञ हुँदैछ। सबै दिदी बहिनी दाजुभाइ सबै उपस्थित भइदिनु होला।
देवी भागवत छ, भगवतीकै आराधना परक हैन। अर्को शतचण्डी छ, त्यही जुन दुर्गा सप्तशती जुन भनियो त्यसलाई चाहिँ 100 पाठ त्यो हुन्छ। अनि अर्को श्री सूक्त भन्ने भगवती महालक्ष्मीकै एउटा स्तोत्र छ, ऋग्वेदमा बताइएको स्तोत्र छ 16 मन्त्रको, त्यसबाट हवन 1000 पाठले हवन गर्ने 16,000 त्यसको हवन हुन्छ। त्यस्तै भगवतीकै हाम्रो चाहिँ नवार्ण मन्त्र विशेष मन्त्र मानिन्छ कि नवार्ण मन्त्र भनेको त्यो नवार्ण मन्त्रको 9 लाख जप यज्ञ हुँदैछ। त्यसपछि अर्को विशेष हाम्रो यो काठमाडौँ भनेको हाम्रो भगवान शङ्कर पशुपतिनाथजीको यो विशेष भूमि भएको हुनाले यहाँ यस्ता खालका कार्यक्रमहरू कमै हुन्छन् र अहिले महारुद्र चाहिँ हामीले अभिषेक रूपमा महारुद्र पनि साथैमा गरिँदैछ। र त्यसपछि नवग्रह सबैको भक्तजनहरूको सबैको चाहिँ ग्रह शान्तिको हिसाबले हामीले फेरि नवग्रह चाहिँ जपयज्ञहरू अनि हवन यज्ञहरू पनि यसरी कार्यक्रमहरू हामी गरिँदैछ। यसभित्र।
सतुंगल स्थित विन्दवासिनी मन्दिरमा हुन गइरहेको विराट महायज्ञ चैत्र ५ देखि १४ सम्म हुन गइरहेको तयारीको रिपोर्टिङ यहाँहरूलाई कस्तो लाग्यो? यस पुण्य कार्यमा हजुरहरू पनि पाल्नुहुन विनम्र अनुरोध गर्दछु। धन्यवाद। बोला बोला हरि बोला, विन्ध्यवासिनीमा सबै आउनु।
वासिनी।